विभिन्न न्युज आइरहेको छ, त्यसको चाहिँ म खण्डन गर्न चाहन्छु। त्यो चाहिँ गलत हो। म एउटा नेपालको जिम्मेवारी लिएको एउटा नागरिक हुँ। सर्वप्रथम त मैले यस्तो गलत हल्ला कुनै पनि फैलाएको छैन। भएको कुरा के हो भन्दाखेरि हामी बसिरहेको बेलामा चाहिँ साथीको मोबाइलमा रातो नम्बरबाट फोन आयो र जुन हामीले हल्ला सुनिरहेका थियौँ कि रातो नम्बरबाट फोन आउँछ मान्छे मरिन्छ भन्ने हल्ला सुन्दाखेरि मलाई पनि डर लागेको थियो, यो सत्य हो यो के हो भन्ने कुरा हामी कसैलाई पनि थाहा थिएन। र त्यो फोन आएको देखेर मैले फोटो खिचेँ, एकछिन एकछिन भनेर मैले फोटो खिचेँ मेरो मोबाइलबाट र मैले सिम्पली मेरो फेसबुकमा पोस्ट गरेको थिएँ। पोस्ट गर्नुको मेरो उद्देश्य यो नम्बरबाट फोन उठाउँदा मरिन्छ भनेर होइन। मैले किन पोस्ट गरेको थिएँ भन्दाखेरि एउटा सिम्पली अवेरनेसको लागि, जनचेतनाको लागि रातो नम्बरबाट फोन आउँदाखेरि के पनि हुँदैन भन्ने हिसाबले मात्रै मैले पोस्ट गरेको थिएँ। जसरी नर्मली म कहीँ जाँदाखेरि फोटोहरू पोस्ट गर्थेँ, कुनै न्युजहरू आउँदाखेरि मैले एउटा अवेरनेसको हिसाबले मात्रै मैले पोस्ट गरेको थिएँ। तर समाचार कसरी आइदियो भन्दाखेरि गलत प्रचार गर्ने गायिका प्रशना पाण्डे पक्राउमा परेकी छिन् भनेर हल्ला आएको छ। पत्रकार साथीहरूले चाहिँ कुनै पनि न्युज बनाउँदाखेरि शब्दहरू चाहिँ अलिकति चयन गरेर लेखिदिनु भएको भए मेरो एउटा इज्जतमा पनि यति धेरै चरित्र हत्या जस्तो भइरहेको छ, मैले त्यो फिल गरेको छु, किनभने मलाई एकदमै हर्ट भएको छ यो कुराले गर्दा। वास्तविकता के हो, तिम्रो न्युज यस्तो आइरहेछ, सबैजना मेरो शुभचिन्तकहरूले मलाई फोन गरेर सोधिरहनु भएको छ के हो त खास कुरा भनेर। जुन कुरा बाहिर आएको छ त्यो वास्तविकता होइन, म पक्राउमा परेको छैन र मैले कुनै पनि गलत हल्ला फिजाएको छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। साथसाथै एउटा अनुरोध के छ भने तपाईँहरूले जसरी अनलाइनमा, टेलिभिजनहरूमा, स्क्रिनमा मैले आफ्नो समाचार हेर्दाखेरि जुन प्रकारले मलाई दुःख लागेको छ नि, तपाईँहरूले अब मेरो यो सही कुरा के हो त भन्ने कुरा पनि ल्याइदिन आवश्यक छ। जसले गर्दा म एउटा मेरो करियर म स्टार्ट गरिरहेको छु, म एउटा म्युजिकल जर्नीको फेजमा छु, राम्रो बनाउन आवश्यक छ र त्यो कुरा बुझेर यहाँहरूले चाहिँ यो सत्य कुरालाई चाहिँ प्रकाशित गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। Got a call from red number भनेर लेखेको थिएँ मेरो फेसबुकको पोस्टमा। यस, that's it. त्योभन्दा अरू मैले केही पनि लेखेको छैन। मेरो इन्टेन्सन भनेको जस्ट एउटा अवेरनेस, मेरो फेसबुकमा भएको साथीहरूले चाहिँ हेरुन् भन्ने मात्रै हो, जुन नर्मली मैले अरू पोस्टहरू गर्थेँ। मलाई त्योभन्दा अरू यो क्राइम हो या भनौँ यति ठुलो इस्यु बन्छ भन्ने मैले त्यति बेला सोचेको थिएन। तारिकमा छाडेको होइन। हामीलाई के भएको भने रेड नम्बरबाट जुन फोन आएको छ भन्ने हल्ला चलिरहेको छ त्यो के हो त भनेर सोध्नलाई बोलाउनु भएको थियो र मैले एउटा सचेत नागरिकको हिसाबले त्यहाँ म पुगेर वास्तविकता यो हो भनेर म आएको हो। यसलाई पक्राउ गरिएको भनेर हल्ला फिजेको यो चाहिँ गलत छ। म के भन्न चाहन्छु भने मैले त्यति बेलामा चाहिँ म आफै पनि डराएँ होइन, रातो नम्बर त्यो आइसकेपछि म आफै डराएँ, मैले सिम्पली फोटो खिचेँ र अवेरनेसको हिसाबले भन्ने मात्रै सोचेर मैले पोस्ट गरेँ। मैले सुनेको कुरा जुन हामीले हल्ला त सुनेको थियौँ नि होइन, तर वास्तविक उहाँको मोबाइलमा आएको देखेर चाहिँ मैले आत्तिएर फोटो खिचेर फेसबुकमा अपलोड गरिहालेँ।
अनि तपाईँलाई त्यो
त्यो अननोइङली भनौँ न, त्यो नोइङली पनि होइन, अननोइङली। यो रिमर्स यस्तो खालको त विभिन्न कुराहरू आइरहेको हुन्छ पत्र पत्रिकामा होइन। मलाई अब साथीहरूले पनि फोन गर्नुहुन्थ्यो कहिलेकाहीँ, यसो बस्दाखेरि पनि रातो नम्बरबाट फोन आउँदाखेरि मान्छे मरिन्छ अरे नि भन्ने कुराहरू गरिन्थ्यो। त्यो वास्तविकता मलाई थाहा छैन। त्यो कतिपय कुराहरू विश्वास पनि गरिन्छ, कतिपय कुराहरू विश्वास पनि हुँदैन होइन।
त्यो त व्यक्तिगत उसमा
तर त्यो सुन्दाखेरि चाहिँ मलाई पनि कता कता सिम्पली रूपमा चाहिँ के रहेछ त भन्ने त हुन्थ्यो। तर मैले हल्ला फिजाउने त मेरो कुनै पनि इन्टेन्सन होइन, मैले कुनै क्राइम गरेको छैन, म पनि एउटा सचेत नागरिक हो। मेरो पनि सोसाइटीमा एउटा जिम्मेवार के हुन्छ भने राम्रो चिजलाई चाहिँ मैले सम्पूर्णमा एउटा प्रष्ट रूपमा देखाउनुपर्छ जस्तो मात्रै लाग्छ मलाई। त्योभन्दा अरू मैले यसलाई रिमर्स बनाउने या भनौँ कुनै फन्डा बनाउने त्यस्तो होला भने यहाँसम्मको इस्यु हुन्छ भन्ने मैले सोचेको पनि थिएन। मलाई प्रशासनले रातो नम्बरबाट फोन आएको हो कि होइन के हो भनेर सिम्पल उहाँले सोध्नलाई बोलाउनु भएको थियो र मैले एज अ भनौँ न पोस्ट गरेको केही समयमा डिलिट गरिसकेको थिएँ, किनभने मैले पोस्ट गरेँ, अननोइङली पोस्ट गरेँ होइन, मैले एउटा जनचेतना हुन्छ भन्ने सोचेर मात्रै मैले पोस्ट गरेको थिएँ। जब होइन यस्तो कुरा पोस्ट गर्नु हुँदैन भन्ने कुरा सुनेपछि मैले डिलिट गरिसकेको थिएँ। नर्मल मान्छेले पोस्ट गरेको थियो भने धेरै चिजहरू नर्मल मान्छेले पोस्ट गरिरहनु भएको छ, त्यो न्युज पनि बनेको छैन, इस्यु बनेको छैन होइन। तर मैले पोस्ट गरेको चाहिँ इस्यु बन्यो भने अहिले त्यो मैले गिल्ट फिल गरिरहेको छु। त्यो वास्तविकता मैले भनिरहेको छु। जुन एप्लिकेसन डाउनलोड भएपछि चाहिँ अटोमेटिक वेमा चाहिँ त्यो कल आउँदो रहेछ त्यो रेड नम्बरबाट।
त्यही त
हामी अननोन थियौँ त्यो विषयमा, यदि थाहा थियो भने हामी पोस्ट पनि गर्दैन थियौँ।
उसमा आयो दीपक बराइली होइन, उहाँकोमा आएको हो कि उहाँले गर्नुभयो?
हजुर, उहाँकोमा आएको त्यो एप्लिकेसन मैले डाउनलोड पनि गरेको होइन, उहाँले पनि डाउनलोड गरेको होइन। त्यो एप्लिकेसन कसले डाउनलोड गरेको थियो हामीलाई थाहा छैन। एप्लिकेसन डाउनलोड भएको रहेछ मोबाइलमा र अटोमेटिक कल आएको रहेछ।
जुन मैले देखेँ त्यो चाहिँ मैले खिचेर पोस्ट गरेको। हिजो सिआइडीमा गइसकेपछि हाम्रो नवराज सिल्वा सरले पनि भन्नुभएको थियो कि उहाँहरूको कुनै पनि गल्ती छैन, अननोइङली यो पोस्ट भएको हो, उहाँहरूलाई इज्जतको साथ तपाईँले एउटा न्युज यसरी लेख्नुपर्छ, उहाँहरूको चरित्र हत्या हुने गरी केही पनि लेख्न पाउनुहुन्न, हामीले उहाँलाई पक्रेको होइन भन्नुभएको थियो। तर जब म घर आएँ, घर आइसकेपछि टेलिभिजन पत्रपत्रिका सबैतिर चाहिँ गायिका प्रशना पाण्डेले रातो नम्बरबाट फोन आउँदा मान्छे मर्छ अरे भन्ने हल्ला फिजाएको कारण पक्राउन परिएको छ, पक्राउ गरिएको छ भन्ने न्युज आएपछि मलाई एकदमै चित्त दुख्यो। किनभने त्यो गलत न्युज तपाईँहरूले त्यसरी छाप्दाखेरि मेरो त एउटा करियर म स्टार्ट गर्दैछु, मलाई प्रब्लम भयो, मलाई हर्ट भयो, मेरो फ्यामिलीलाई हर्ट भयो नि, यो कुरा सोचेर चाहिँ लेखिदिनु पर्थ्यो भन्ने मेरो अनुरोध म स्वीकार्दछु। किनभने मैले जुन पोस्ट गरेँ त्यो अननोइङली अन्जानमा मैले एउटा अवेरनेस दिनको लागि भन्ने सोचेर गरेको थिएँ, तर यो यति लामो इस्यु बन्यो, त्यसको लागि त म एकदमै I have to say sorry.